आगमन भइसकेको छ र यसरी मेयर साहबको आमा निस्किनु हुँदैछ बिस्तारैसँगले। तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो म्याम निस्किसक्नु भएको छ र मेयर साहब पनि निस्किसक्नु भयो। गर्दै हुनुहुन्छ माइजूहरूले चाहिँ। मेयर साहब आइसक्नु भएको छ। भाग्यो त म। मेयर साहब आइसक्नु र हाम्रो मेयर साहबको आमा निस्किनु हुँदैछ। यता
यताबाट पक्रिनु है।
मेयर साहबको आमालाई फदा अर्पण गर्नु, फदा ओढाइदिनु हुँदैछ हाम्रो एसडिबीका। र हाम्रो यायोखाको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ।
आमन्त्रण गरेका जति पनि आगन्तुकज्यूहरू हुनुहुन्छ, तपाईँहरू रङ्गमञ्चमा प्रवेश गरिदिनु होला, किनभने तपाईँहरूको उपस्थिति जति छिटो भयो त्यति छिटो हाम्रो कार्यक्रम सुरु हुनेछ र छिटो समापन हुनेछ।
स्थानभित्र यो
किनभने यो कार्यक्रम सकेर हामीले दोस्रो चरणको कार्यक्रम अर्थात् कन्सर्ट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हजुरहरू छिटोभन्दा छिटो मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैले झाँकी र्याली लिएर आउनुभएका जातीय संस्थाका अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा नै बोलाउँछु।
हामीलाई डोर्याउँदै डोर्याउँदै
र हाम्रो सुम्निमा पारूहाङ प्रतिष्ठान झाँकी र्याली लिएर यस्तो घाममा यस्तो हजुरहरूको समय व्यस्त समयको वास्ता गरी प्रदर्शनमा सरिक भइदिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ।
एन्टी लाइट पर्यो। आमा अलिक थाक्नु भएको छ र एकछिन विश्राम गर्नुभएको छ।
छिटो हिँड्यो है।
र यहाँ नगर प्रमुखज्यू आइपुग्नु भएको छ। उहाँको वृद्ध आमा पनि हुनुहुन्छ। त्यसै गरी।
जातीय संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हाम्रो अहिले नगर प्रमुखज्यूको मञ्चमा प्रवेश हुनै लागेकोले उहाँलाई हार्दिक स्वागत सम्मान गर्दै मञ्चमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र सम्पूर्ण हाम्रा स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आफ्नो ड्युटी निर्वाह गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो झाँकी र्यालीमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि सुम्निमा पारूहाङ प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र हाम्रो नगर प्रमुख श्री हर्कराज राईज्यूको मञ्चमा प्रवेश भइसकेको अवस्था छ र उहाँलाई म अहिले यही कुर्सीमा आसन ग्रहण गरिदिँदै गर्नुहुनलाई हार्दिक अनुरोध गर्दछु।
भिआइपी गेटतर्फ हाम्रो मेयर साहब र मेयर साहबको आमा र उहाँहरू प्रवेश गरिसक्नु भएको छ।
उहाँ सुम्निमा पारूहाङ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई अहिले अनौपचारिक रूपमा नै यो कुर्सीमा बस्दै गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बाहिर बाहिर
त्यसै गरी हामीले निमन्त्रण गरेर बोलाएका जति पनि हाम्रा आगन्तुक पाहुनाज्यूहरू हुनुहुन्छ उहाँहरूलाई प्राङ्गणभित्र प्रवेश गरेर यो मञ्चको कुर्सीमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जातीय संस्था यो झाँकी र्याली आइपुगिसकेका हुनाले तपाईँहरू पनि पक्कै पनि यहाँ आइसक्नु भएको होला। तपाईँहरूलाई पनि अगाडि कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानित हुनुहुने महानुभावहरू गेट बाहिरै रहनु भएको छ भने हजुरहरू पनि गेटभित्र प्रवेश गरेर यता मञ्चको कुर्सीमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो बुढाको फोटो लिइदिनु।
सम्पूर्ण
एडजस्ट दिदी बहिनीको लागि है, त्यो बस्ने मेलो गरिदिनु।
ल सम्पूर्ण उपस्थित हाम्रा आमन्त्रित दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुर्सीमा बसिदिनु होला। कुर्सी पुगेन भने पनि यसो मिलाएर के गर्नु, यो हाम्रो आफ्नै कार्यक्रम हो, मिलेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा म्याम को पनि आज उपस्थिति भएको रहेछ, हाम्रा फर्स्ट लेडी धरान उपमहानगरपालिकाका, उहाँलाई पनि हार्दिक स्वागत गर्दै अहिले अनौपचारिक रूपमा म त्यही कुर्सीमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुनार समाजका अध्यक्ष श्री गोपाल सुनुवारज्यूलाई पनि पछाडि गएर यसो मिलाएर चाहिँ आसन ग्रहण गरिदिँदै गर्नुहोला, हार्दिक अनुरोध गर्दछु। र जति पनि हाम्रा आगन्तुक आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ यसो हेरेर मिलाएर कुर्सीमा अहिले अनौपचारिक रूपमा आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम भनेको तपाईँ हाम्रै हो, यसमा केही कमी कमजोरी भयो भने मलाई विश्वास छ तपाईँहरू माइन्ड गर्नुहुने छैन, किनभने यो तपाईँ हाम्रो आफ्नै कार्यक्रम हो। र यसो हेरेर मिलेर बसिदिनु होला। कुर्सी अलिक कम जस्तो देखिएको छ, भोलिन्टियर साथीहरूले यसो हेरिदिनु होला। कुर्सी नभए पनि सहज तरिकाले उभिने ठाउँको व्यवस्थापन गरिदिनु होला। हाम्रा उपस्थित आगन्तुकज्यूहरूलाई बस्ने ठाउँ यसो शान्तसँगले बस्ने ठाउँ यता मिलाइदिने व्यवस्था गरिदिनु हुन म भोलिन्टियरज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र म बारम्बार सुम्निमा पारूहाङ प्रतिष्ठानको तर्फबाट झाँकी र्याली प्रस्तुत गरिदिनु हुने जातीय संस्थाहरूलाई र त्यहाँ नृत्य गरिरहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्दछु। अब कति पनि ढिलो नगरिकन हामी हाम्रो कार्यक्रमलाई सुरु गर्न लागिरहेका छौँ। म यहाँ अलिकति अनुमति माग्छु।
त्यो सेतो माइक देऊ त, सेतो माइक देऊ न। वायरलेस के वायरलेस चेन्ज गर्नु न। अँ।
हामी नर्कसै।